त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
प्रभुको शरीर रगतको दोषी हुनेछ।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
मानिसले आफूले जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस्, यस कचौराबाट पियोस्, यति राख्नु है। यसकारण हामी यहाँ चाहिँ अब जस कसैले यस रोटीबाट खान्छ र यस कचौराबाट पिउँछ, त्यो प्रभुको शरीरको रगतको दोषी हुनेछ भन्छ, होइन? यो प्रकारले खाँदाखेरि प्रभुको शरीरको दोषी हुनु, होइन? हामीले आफूलाई जाँच्नुपर्छ कि मेरो जीवनमा प्रभुलाई मन नपर्दो कुराहरू कस्तो छ। आज हामीले, होइन, हामीले प्रभुलाई मन नपर्दो कुराहरू छ भने यसबाट भाग लिन प्रभुले मनाइ गर्नुहुन्छ, होइन? यसकारण यसबाट भाग लिने व्यक्तिहरूले चाहिँ प्रभुलाई चिन्नु सक्दैन, होइन? अनि यसकारण यसबाट भाग लिने व्यक्तिहरूले चाहिँ आफूलाई जाँचेर हाम्रो जीवनमा कोही यस्तै प्रकारको अभिलाषाहरू छ कि, होइन, पैसासित हाम्रो झन्झगडा छ कि, हामीले जाँड रक्सी खाइरहेका छौँ, चुरोट बिडी खाइरहेका छौँ, यस्ता कुराहरूको विषयमा पनि हामीले स्मरण गराउँदछ। यो कुरा चाहिँ लिएर हामी चाहिँ परमेश्वरको राज्यको हकदार बन्न सक्दैनौँ। यस्ता कुराहरू लिएर प्रभुको टेबलमा भाग लिन सक्दैनौँ, होइन? यसकारण यो कुरा छ भने हामीले चाहिँ भाग नलिउँ, पश्चाताप गरौँ। पश्चाताप लिएर परमेश्वरले फेरि तपाईँ हामीलाई फेरि पुनर्जीवित पार्न सक्नुहुन्छ, होइन? यसकारण आज भाग लिन आइरहेका छौँ। अब हामीले यसबाट भाग लिँदाखेरि हामी एकदमै पश्चातापी भएर हामी यो प्रभुको उपस्थितिमा रहेर हामीले यसबाट भाग लिने व्यक्तिहरूले चाहिँ एकदमै आफूले जाँचेर भाग लिनुपर्छ है। यो कुरा चाहिँ परमेश्वरको विचार हो। अनि प्रभुको आगमन हुन्छ भनेको छ, होइन? अब 26 पदमा चाहिँ पढ्नु त माथि यसको,
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
जहिले जहिले रोटी खान्छौ, यो कचौरा पिउँछौ, तिमीले उहाँ नहुन्जेल मृत्युको प्रचार गर्दछौ। अब जहिले जहिले यो रोटी खान्छौ, कचौराबाट पिउँछौ, तिमी उहाँ नहुन्जेल भनेर लेखेको हामी देख्छौँ, होइन? किनभने प्रभु त आउनुहुन्छ नि एक दिन, होइन? आउँदाखेरि अब हामीले आफूले नजाँचेको जीवन कस्तो छ त्यो कुराको विषयमा पुरा हाम्रो न्याय हुन्छ। यसकारण प्रभु आउँदासम्म मृत्युको प्रचार गर्नु भनेको हाम्रो निम्ति प्रभु मर्नुभएको, गाडिनु भएको, अनि हाम्रो निम्ति पापको निम्ति प्रभु मरेर बौरिउठ्नु भएको, हाम्रो शरीरबाट हाम्रो पापहरूको मरेको प्रचार हुनुपर्छ। हामी पहिला जाँड रक्सी खान्थ्यौँ, चुरोट बिडी खान्थ्यौँ, झगडा गर्थ्यौँ, चोरी गर्थ्यौँ, जे पनि गर्थ्यौँ। जब प्रभुले हामीलाई चाहिँ आफूले दिइहाल्नु भयो, आफूलाई चाहिँ बलिदान गरेर हामीलाई यसबाट छुटकारा दिनुभयो भने आज हाम्रो जीवनै मृत्यु भन्नाले यो मृत्युको प्रचार, यो सबै यो कुरा चाहिँ मा त हामी मरेको, होइन? अब त्यो यसबाट रक्सी खाने कुरा थियो, त्यो मऱ्यो, सबै मरेको हुनुपर्छ, यो चाहिँ मृत्युको प्रचार हो, होइन? यस्तो कुरा मृत्युको प्रचार गरेर हामीले चाहिँ प्रभुको दिनलाई पर्खिनुपर्छ है। यसबाट भाग लिने भएले अब पढ्नु त हामी 29 पदलाई पढ्नु त, 29 र 30 पदलाई पढ्नुहोस् है, हामी बन्द गर्छौँ है।
किनकि जसले प्रभुको शरीरलाई
जसले प्रभुको शरीरलाई
नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति
त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ।
खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बिचमा धेरै कमजोर र रोगी छन्
यही कारणले गर्दा तिमीहरूको बिचमा धेरैजना कमजोरी र रोगी छन्, धेरैजना चाहिँ सुति गए, धेरैजना आत्मामा सुतिसके, धेरैजना चाहिँ रोगी, आत्मिक रोगीहरू हुन्छन्, होइन?
अनि धेरै सुति गए।
अनि एक दिन प्रभुको न्याय हुँदाखेरि हामी दोषी ठहरिन्छौँ। यसकारण आज हामी एकदमै होसियारीसित परमेश्वरले दिएको समयमा परमेश्वरले कस्तो तपाईँ हामीलाई प्रेम गर्नुभएको छ। आज यस्तो संसारको अवस्थामा पनि शान्तिसित प्रभुको सेवकाई गर्न अनि हामीले एकदमै आफूलाई तयारी गर्न मौका दिनुभएको छ। यसकारण जब यो टेबलको वरिपरि आउँछौँ, यो कुरालाई हामी सम्झना लिएर हामी यसबाट भाग लिउँ है। र यति राखौँ, परमेश्वरको विचारमा आशिष दिएका हुन्।